नमस्कार, the Cinemax फटाफटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। 2083 को आज हाम्रो पहिलो फटाफट हामी सुरु गर्दैछौँ चलचित्र कार्की साइलाबाट। जितु नेपालको मुख्य अभिनय रहेको फिल्म कार्की साइलाको पहिलो पोस्टरसँगै प्रदर्शन मिति पनि घोषणा गरिएको छ। निर्माण टिमले नयाँ वर्षको अवसर पारेर आगामी साउन 1 गतेलाई प्रदर्शन मिति घोषणा गरेको छ। सार्वजनिक पोस्टरमा फिल्मका मुख्य कलाकार जितु नेपाललाई भरियाको रूपमा देखाइएको छ। उनले बोकेको डोकोको पहाडमा 5 जना फरिया कतै हिँडिरहेको पनि देख्न सकिन्छ। साथै आकाशमा चराहरू उडिरहेका छन्। फिल्मको कथा केही अंश पोस्टरमा नै रहेको अनुमान गर्न सकिन्छ। साथै पोस्टरको तल एक मायालु जोडीको माया प्रेम पनि देख्न सकिन्छ। एक युवतीले पुरुषको कुममा टाउको राखेकी छिन्। फिल्म ए मेरो हजुर दुईबाट अभिनेताको रूपमा डेब्यू गरेका सलिनमान बानिया दर्शकमाझ लोकप्रिय भए। पहिलो फिल्मबाट नै दर्शकमाझ लोकप्रिय भएका सलिनमानले दोस्रो फिल्म यात्रा अ म्युजिकल भ्लगमा अभिनय गरे। तर युवा पुस्तामा चर्चामा रहेका सलिन अचानक हराए। न कुनै सामाजिक सञ्जालमा देखिए, न त कतै फिल्ममा नै काम गर्न लागेको कुरा सुनियो। गत वर्ष सलोन बस्नेतको फिल्म रङ्गीको प्रिमियरमा उनी देखिएका थिए। त्यसपछि उनी PR चलचित्रको प्रिमियरमा पनि देखिएका थिए। तर मिडियामाझ उनी खासै आएनन्। सलिनमानले नयाँ वर्षको अवसर पारेर आफू फिल्ममा आउन लागेको सङ्केत दिएका छन्। कतै बारमा बसेर मदिरा पिइरहेको तस्बिरसहित उनले कहिलेकाहीँ दूरी अन्त्य होइन, तयारी हुन्छ भन्दै कमब्याकको सङ्केत दिएका छन्। लेखक तथा निर्देशक राजबहादुर सानेले नयाँ वर्ष 2083 तथा आफ्नो जन्मदिनको अवसर पारेर नयाँ चलचित्र निर्माणको घोषणा गरेका छन्। आहा फिल्म्सको ब्यानरमा निर्माण हुने चलचित्र गङ्गा रानीको औपचारिक घोषणा गरिएको छ। राष्ट्रिय पुरस्कार विजेता लेखक तथा निर्देशक सानेकै लेखन तथा निर्देशनमा बन्ने चलचित्र गङ्गा रानी आगामी जेठको अन्त्यतिर छायाङ्कनमा जाने तयारीमा रहेको छ। प्रेम कथामा आधारित यस चलचित्रका कलाकार तथा अन्य प्राविधिकहरू भने हालसम्म अन्तिम चरणमा टुङ्गो लाग्ने बाँकी रहेको निर्देशक सानेले जानकारी दिएका छन्। चलचित्रको औपचारिक घोषणासँगै थिम पोस्टर पनि सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टरमा एक युवक गिटार बोकेर उभिएको देख्न सकिन्छ भने एक युवती गाडीमा आड लिएर उभिएकी छिन्। चलचित्रमा एक गरिब युवक र धनी युवती बीचको प्रेम कथा प्रस्तुत गरिने निर्देशक सानेले बताएका छन्। पछिल्लो समय निकै चर्चामा रहेको चलचित्र महाराजधिराजमा मुख्य भूमिकाका लागि अभिनेता पुष्प खड्का अनुबन्धित भएका छन्। निर्माण पक्षले नयाँ वर्षको अवसर पारेर पुष्पलाई मुख्य भूमिकामा अनुबन्ध गरेको जानकारी दिएको छ। लामो समयदेखि महाराजधिराजमा राजाको भूमिका कसले निर्वाह गर्ला भन्ने कौतूहलतालाई मेटाउँदै निर्माण टिमले पुष्पको नाम सार्वजनिक गरेको छ। सार्वजनिक पोस्टरमा पुष्पलाई दुईवटा विपरीत शक्तिशाली लुक्समा देखाइएको छ। सार्वजनिक तस्बिरमध्ये एउटामा पुष्प पूर्ण राजकीय ठाटमा देखिएका छन्। उनले शिरमा श्रीपे, छातमा राजदण्ड र शरीरमा राजर्षि पहिरन लगाएका छन्, जसले उनी चलचित्रमा राजाको भूमिकामा रहेको स्पष्ट सङ्केत गर्दछ। तर अर्को तस्बिरमा भने उनी पूर्ण रूपमा नग्न र शारीरिक रूपमा अत्यन्तै दुब्लो एवं कमजोर अवस्थामा देखिएका छन्। एक भिन्टेज कुर्सीमा बसेका ती कमजोर पात्रको पछाडि राजाको पोसाकमा सजिएका पुष्प उभिएका छन्। यी दुई अवतारले चलचित्रको कथावस्तु निकै गहिरो र प्रतीकात्मक रहेको बुझ्न सकिन्छ। दर्शकवृन्दलाई जानकारी दिन चाहे, यसअघि महाराजधिराजको लागि पल शाह अनुबन्धित भएका थिए, तर उनी यो फिल्मबाट हटिसकेपछि अहिले भने पुष्प खड्कालाई यस चलचित्रमा अनुबन्धित गरिएको छ। नयाँ वर्ष 2083 सालको पहिलो दिनमा नायिका पूजा शर्माले नयाँ फिल्म निर्माणको घोषणा गरेकी छिन्। नाइटिङ्गेल एन्टरटेनमेन्ट प्राली र पूजा शर्मा प्रोडक्सनको निर्माणमा तयार हुन लागेको फिल्मको नाम रत्यौली राखिएको छ। यो फिल्ममा नायिका पूजा शर्मा र नायक विजय बरालको जोडी बाँधिने पक्का भएको छ। विजय र पूजाले फिल्मको पर्दामा पहिलो पटक काम गर्न लागेका छन्। मुस्कान ढकालको निर्देशनमा तयार हुने यो फिल्मलाई सुरज आचार्यले निर्माण गर्दैछन्। कलाकार माउत्से गुरुङको निर्देशनमा निर्माण भएको नेपाली चलचित्र पेन्सन पट्टाको प्रदर्शन मिति घोषणा गरिएको छ। नेपाली नयाँ वर्षको दिन टाइटल पोस्टर सार्वजनिक गर्दै सिनेमा आगामी भदौ 26 अर्थात् नारीहरूको महान पर्व हरितालिका तीजको दिन देशव्यापी रूपमा प्रदर्शनमा आउने तयारी रहेको जनाइएको छ। गुरुङ सिनेमाका गडफादरका रूपमा परिचित निर्देशक गुरुङको यस फिल्ममा लगानी रहेको छ। फिल्ममा दयाहाङ राई, सुनिल थापा, पशुपति राई, गौमाया गुरुङ, बुद्धि तामाङ, विल्सन विक्रम राई, सुनिल थापा, राज थापा काउछा, लुनिभा तुलाधर लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। वरिष्ठ निर्देशक तुलसी घिमिरे निर्देशित बहुप्रतीक्षित चलचित्र पहाड आज वैशाख 1 देखि देशभर प्रदर्शनमा आएको छ। नयाँ वर्षको अवसर पारेर रिलिज गरिएको यस फिल्मले सुरुवातमै दर्शकमा सकारात्मक प्रतिक्रिया बटुलेको छ। फिल्ममा विपिन कार्की, सुनिल थापा, मदन कृष्ण श्रेष्ठ, अरुण छेत्री, रविन्द्र सिंह बानिया र उमा गिरी लगायतका कलाकारहरूको एकदमै सशक्त अभिनय रहेको छ। पहाडले विशेष गरी युवा जनशक्ति विदेश पलायन हुँदा गाउँ पहाडमा देखिएको खालीपन र त्यसले निम्त्याएको सामाजिक तथा आर्थिक समस्यालाई मुख्य विषय बनाएको छ। निर्देशक घिमिरे स्वयंले लेखेको कथा भएकाले पनि फिल्ममा यथार्थपरक झनै धेरै स्पष्ट देखिएको छ। नेपाली चलचित्र जदौले आफ्नो प्रदर्शन मिति तय गरेको छ। निर्माण पक्षले सार्वजनिक गरेको जानकारी अनुसार यो चलचित्र आगामी भदौ 12 गतेदेखि देशभरका हलहरूमा प्रदर्शनमा आउनेछ। प्रदर्शन मिति तय भएसँगै सार्वजनिक गरिएका दुईवटा आकर्षक पोस्टरले दर्शकमाझ निकै धेरै कौतूहलता जनाएको छ। सार्वजनिक गरिएको एउटा पोस्टरमा अभिनेता प्रभात पाल ठकुरी र अभिनेत्री नीति शाहको प्रेमिल जोडीलाई देखाइएको छ भने पोस्टरको अर्को बीच भागमा एउटा सिलाइ गर्ने इन्ची टेपले उनीहरूलाई घेरेको छ, जसले कथामा कुनै खास पेसा वा प्रेमको गहिराईलाई सङ्केत गरेको स्पष्ट देखिन्छ। अर्कोतर्फ दोस्रो पोस्टर भने निकै गम्भीर र सन्देशमूलक लाग्छ, जसमा अभिनेता मुकुन्दको भित्री रूपसँगै अभिनेत्री ऋचा शर्माको भावुक अवतार र ग्रामीण परिवेशको चित्रण गरिएको छ। यी दुई फरक फरक शैलीका पोस्टरले चलचित्रभित्र प्रेम, सामाजिक परिवेश र जीवनका सङ्घर्षहरूको सम्मिश्रण रहेको स्पष्ट पार्दछ। धन्यवाद। आजको लागि फटाफट यति नै। यहाँहरूलाई आजको फटाफट कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्स मार्फत राख्न नछुटाउनुहोला र सिने नगरीको बारेमा यस्तै यस्तै अपडेटहरू एभ्री डे हेर्न चाहनुहुन्छ भने हामीलाई फलो गर्नुहोला। धन्यवाद।